गृहमन्त्री सुदन गुरुङले पुनः गृह मन्त्रालयमै फर्किने गरी राजीनामा दिएको रहस्य खुलेको छ। प्रधानमन्त्री बालेन शाहले गृहमन्त्रीमा अर्को व्यक्ति नियुक्त नगर्ने वचनपछि राजीनामा दिएको प्रधानमन्त्री निकट स्रोतको दावी छ। सुदन गुरुङका विषयमा उठेका प्रश्नको छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरी दोषी नदेखिएको खण्डमा गुरुङलाई नै पुनः गृह मन्त्रालयको जिम्मेवारी दिने बताइएको छ। बालेन सरकारले जग्गा पास गर्न मालपोत कार्यालय धाउनुपर्ने बाध्यताको अन्त्य गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले नापी र मालपोत सेवा स्थानीय तहबाटै उपलब्ध गराउने भएको छ। मन्त्रालयले पहिलो चरणमा साउन 1 गतेदेखि 753 स्थानीय तहमध्ये महानगर, उपमहानगर र नगरपालिका गरी 292 स्थानीय तहबाट नापी र मालपोतको सेवा सुरु गर्नेछ। स्थानीय तहबाट जग्गा पास हुँदा वास्तविक मूल्यमै थैली कायम हुने र राजस्व सङ्कलनमा वृद्धि हुने सरकारको विश्वास छ।
डाक्टरको लापरवाहीका कारण गर्भवती महिलाको मृत्यु भएको छ। पाल्पाको बगनासखाली गाउँपालिका 2 की गीता पाण्डेको मृत्यु भएपछि प्रहरीले दुईजना डाक्टरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुटोलको खत्री नर्सिङ होमका डाक्टर डिबी खत्री र इन्दुलेखा स्वास्थ्य क्लिनिकका डाक्टर सतीश रूपाखेती रहेका छन्। मृतकका श्रीमान प्रकाश पाण्डेले करिब 12 हप्ताको गर्भलाई गर्भपतन गराउने असफल प्रयास गर्दा गीताको ज्यान गएको भन्दै किटानी जाहेरी दिएका थिए।
काठमाडौँ महानगरपालिकाले बालेन सरकारको निर्देशन नमान्ने भएको छ। वैशाख 15 गतेदेखि विद्यालय भर्ना अभियान सुरु गर्ने र 21 गतेदेखि विद्यालय खोल्न शिक्षा मन्त्रालयले दिएको निर्देशन काठमाडौँ महानगरसहित काठमाडौँ उपत्यकाका सबै पालिकाले नमान्ने भएका हुन्। ललितपुरका मेयर तथा उपत्यका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जनको अध्यक्षतामा बसेको बैठकले वैशाख 11 गतेदेखि भर्ना अभियान सुरु गर्ने र 15 गतेदेखि पठन पाठन सञ्चालन गर्ने निर्णय गरेको छ। महर्जनले संविधानले स्थानीय सरकारलाई दिएको अधिकार र जिम्मेवारीमा हस्तक्षेप नगर्न संघीय सरकारलाई आग्रह गरेका छन्। संविधानले शिक्षालाई स्थानीय तहको अधिकार मानेको छ। समाचार लेख्ने मिडियालाई धम्की दिँदै गृहमन्त्री सुदन गुरुङले पदत्याग गरेका छन्। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस्, अनुसन्धान प्रभावित नहोस् भनेर गृहमन्त्री पदबाट राजीनामा दिँदै गुरुङले केही मिडियाकर्मीले स्वेट सेयर लिएको दावी गरेका छन्। गुरुङले घुमाउरो पारामा मिडियाकर्मीमाथि पनि छानबिन हुने संकेत गरेका छन्। गृहमन्त्रीबाट राजीनामा दिए लगतै सुदन गुरुङले पार्टी सभापति रवि लामिछानेसँग स्पष्टीकरण सोधेका छन्। गुरुङ मन्त्रालयबाट बिदा भए लगतै सभापति लामिछाने निवास बुढानीलकण्ठ पुगेर आफूलाई किन बर्खास्त गर्न पत्र लेख्नु भयो भन्दै केरकार गरेका हुन्। रविले गृहमन्त्रीबाट बर्खास्त गर्न प्रधानमन्त्री बालेन शाहलाई पत्र लेखेका थिए। पत्र पाएपछि बालेनले राजीनामा दिन गुरुङलाई निर्देशन दिएका थिए। सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएकै दिन प्रहरीले बिचौलिया दीपक भट्ट र सुलभ अग्रवाललाई 7 दिन हिरासतमा राख्न अनुमति पाएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका भट्ट र अग्रवाललाई जिल्ला अदालत काठमाडौँले थप अनुसन्धानका लागि 7 दिनको म्याद दिएको छ। अदालतका न्यायाधीश तिलक बहादुर कार्कीको इजलासले 7 दिनको म्याद थपको अनुमति दिएको हो। प्रधानमन्त्री बालेन शाहले अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुरलाई नभेटी फर्काएका छन्। प्रधानमन्त्री बालेनलाई समेत भेट्ने योजनासहित नेपाल आएका कपुरलाई बालेनले अर्थमन्त्री र परराष्ट्र मन्त्रीलाई भेटाएर फर्काएका हुन्। मंगलबार बिहान नेपाल आएका कपुरले रासपा सभापति रवि लामिछाने, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाललाई भेटेर बुधबार स्वदेश फर्किएका छन्। यसअघिका प्रधानमन्त्रीहरूले सामान्य विदेशीलाई पनि सजिलै भेट्ने गरेका थिए। बेलायत अध्ययनका लागि प्रख्यात फ्राङ्कलिन एजुकेसन कन्सल्टेन्सीले नयाँ शाखा विस्तार गरेको छ। पोखराको नयाँ बजारमा केन्द्रीय कार्यालय रहेको फ्राङ्कलिनले पोखराकै चिप्ले ढुङ्गामा नयाँ शाखा खोलेको हो। विश्वका विभिन्न देशमा अध्ययनका लागि जान चाहने विद्यार्थीलाई लक्षित गर्दै शैक्षिक परामर्श सेवा दिन नयाँ शाखा खोलिएको हो। यहाँबाट अध्ययनका लागि बेलायत, अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड लगायतका देशमा जान चाहने विद्यार्थीका लागि शैक्षिक परामर्श, पूर्व तयारी कक्षा तथा भिसा आवेदनका सेवाहरू उपलब्ध हुने फ्राङ्कलिनका प्रबन्ध निर्देशक कमल खड्काले बताएका छन्। सरकारले पुनः सार्वजनिक सवारीको भाडा बढाउने भएको छ। बजारमा महँगीको चाप बढिरहेका बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 10 देखि 13% भाडा बढाउन तयारी थालेको छ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सवारी साधनको भाडा वृद्धिका लागि मन्त्रालयमा सिफारिस गरिसकेको छ। मन्त्रालयले इन्धनको मूल्यमा भएको उतार चढावलाई आधार मानेर अन्तिम निर्णय लिने विभागले जनाएको छ। नागरिकता र पासपोर्ट घर घरमै पुग्न थालेको छ। बालेन सरकारको शासकीय सुधारको 100 सूचीको 27 बुँदा कार्यान्वयनमा आउँदा पासपोर्ट, लाइसेन्स, नागरिकता जस्ता सरकारी कागजात हुलाक मार्फत सेवाग्राहीको घरमै पुग्न थालेका हुन्। सरकारी कागजात घरमै पुग्न थालेपछि जिल्ला प्रशासन लगायतका कार्यालयमा नागरिकको भिडभाड घटेको छ।
कार्यालयहरूले फारम भर्दा नै लिन आउनुहुन्छ कि घरमै पठाइदिउँ भनेर सोध्ने गरेका छन्।
नयाँ गृहमन्त्रीमा तीनजनाले दावी गरेका छन्। सुदन गुरुङले राजीनामा दिएपछि रासपा महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा र सचिवालय सदस्य दीपक बोहराले गृहमन्त्रीमा दावी गरेका हुन्। उनीहरू सबै रवि लामिछाने निकट भएकाले गृहमन्त्री बन्ने सम्भावना कम छ। प्रधानमन्त्री बालेन शाहले सकेसम्म सुदनलाई क्लिन चिट दिएर पुनः गृहमै ल्याउने र नसके राजुनाथ पाण्डेलाई जिम्मेवारी दिने बारे छलफल चलाएका छन्।
सुदन गुरुङको राजीनामा लगत्तै प्रधानमन्त्री बालेन शाहले सुरक्षा संगठनका प्रमुखसँग छलफल गरेका छन्। प्रधानमन्त्रीले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखसँग प्रधानमन्त्री कार्यालय सिंहदरबारमा छलफल गरेका हुन्। मन्त्री पदबाट राजीनामा दिनुअघि गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसँग भेटघाट गरेका थिए। मंगलबार राति 49 जनालाई पक्राउ गर्न गुरुङले दिएको निर्देशन कार्यान्वयनका विषयमा बालेनले छलफल गरेको बुझिएको छ। गृहमन्त्री सुदन गुरुङले छानबिन समिति बनाउन माग गर्दा गर्दै राजीनामा दिन बाध्य भएका छन्। विवादित व्यक्तिसँग साँठगाँठ रहेको भन्दै चौतर्फी आलोचना भएपछि बुधबार गुरुङले इच्छा विपरीत प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा राजीनामा बुझाएका छन्। गुरुङको चाहना अनुसार बालेनले उच्च स्तरीय छानबिन समिति गठन गरी बिचौलियासँगको साँठगाँठ, सम्पत्तिको स्रोत लगायतका विषयमा छानबिन गर्नेछन्। गृहमन्त्री सुदन गुरुङको राजीनामालाई लिएर भारतीय मिडियाहरूले प्राथमिकताका साथ समाचार लेखेका छन्। ABP News, NDTV, Aaj Tak, Deshbandhu, One India Hindi, Benaras Global Times, India TV News, the Hindu, ANI लगायतको चर्चित मिडियाहरूले राजीनामा दिनुका मुख्य तीन कारण औल्याएका छन्। पहिलो, सम्पत्ति सम्बन्धी विवाद, दोस्रो, सरकारभित्रको राजनीतिक सङ्कट र तेस्रो, प्रधानमन्त्री बालेन शाह नेतृत्वको अस्थिरतालाई मुख्य कारण मानेका छन्।